रूख र त्यसको फल। अनि तपाईको हृदयमा चाहिँ के बढ्दैछ? अलिकति सानो भयो। तपाईको हृदयमा चाहिँ के बढ्दैछ है? आजको समयमा यो हरेक जवानहरूलाई चाहिँ यो प्रश्न छ कि संसारमा जिउँदै गर्दाखेरि, संसारमा हिँड्दै गर्दाखेरि चाहिँ तपाईको हृदयमा चाहिँ के बढ्दैछ त? है, तपाईँ एउटा रुख हुनुहुन्छ, है, फल दिने रुख हुनुहुन्छ, अनि तपाईको जीवनबाट चाहिँ कस्तो खालको फल निस्केर आउँदैछ? हालेलुया। हामी सबैजना लुकाको पुस्तक 6 अध्यायको 43 देखि 45 हामी खोल्नेछौँ। लुकाको पुस्तक 6 अध्यायको 43 देखि 45 सम्म। लुकाको च्याप्टर 6 43 to 45। हुन्छ, सबैजनाले निकाल्नु भयो होला। हुन्छ, हामी सबैजनाले एकै स्वरमा पढौँ न है, तिनवटा मात्रै पद छ। 1 2 3। कुनै असल रुखले खराब फल फलाउँदैन।
किनभने काँडाका रुखले अञ्जीर फलाउँदैन, न त बोक्राबाट अङ्गुर फल्दछ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ।
आमेन, हालेलुया। आज यहाँनिर कति राम्रो कुरा गरेको छ, शीर्षक पनि त्यही छ, रुख र त्यसको फल। अनि अहिले उदाहरणको लागि है म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ अनि म चाहिँ एउटा रुख हौँ है। यो वचनभरि चाहिँ त्यो सोच्नुहोस्, आफूले आफूलाई तपाईँले रुख सम्झिनुहोस्। अनि तपाईँबाट निस्किने जति पनि कुराहरू छ है, हृदयबाट निस्किने जति पनि कुराहरू छ, त्यो चाहिँ तपाईँको फल हो। हालेलुया। अनि हामी हाम्रो फललाई चाहिँ कहिले पनि लुकाउन सक्दैनौँ है। एउटा रुखले चाहिँ जब उसले चाहिँ फल ल्याउँदछ भने, फल लाउँदछ भने चाहिँ उसको फल चाहिँ कहिले पनि लुक्दैन है। टाढाबाट हेर्दाखेरि पनि मान्छेले त्यो रुखमा लागेको फललाई चाहिँ देख्दछ। अनि हाम्रो जीवन पनि त्यस्तै छ है। हामी एउटा रुख हौँ, अनि हामीमा भएको फल पनि के हुन्छ त, बाहिर देखिन्दछ है। परमेश्वरको वचनले भन्दछ, तिमीहरूको हृदयमा जे कुरा छ त्यही नै बाहिर प्रकट हुँदछ है। अनि तपाईँ अनि मेरो जीवनमा, मेरो हृदयमा कस्तो खालको फल हामीले फलाएका छौँ, कस्तो खालको फललाई चाहिँ हामीले उमारेका छौँ त हाम्रो हृदयमा, अनि त्यही कुरा चाहिँ आज हाम्रो जीवनबाट पनि देखिन्दछ है। अनि हामी बाहिरबाट जति नै धर्मी देखिया तापनि है, हामी कतिपय समयमा हामीले आफूले आफूलाई बाहिरबाट हामी धर्मी देखाउन खोज्छौँ, तर भित्रबाट चाहिँ हामी के हुन्छौँ त, खाली भइरहेका हुन्छौँ, भित्र केही हुँदैन है। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। यहाँनिर एउटा दुईवटा स्याउ राख्यो भने है, एउटा चाहिँ रियल अनि एउटा चाहिँ फेक स्याउ चाहिँ मैले यहाँनिर राखेँ भने है, मैले अनि तपाईँलाई भनिनँ, तपाईँहरूले टाढाबाट हेरेर है तपाईँहरूले छुट्याउन सक्नुहुँदैन होइन। दुइटै एउटै देखिन्छ, बाहिरबाट हेर्दाखेरि राम्रो देखिन्छ, दुइटैलाई स्याउ जस्तै देखिन्छ, तर त्यो मध्ये एउटा चाहिँ रियल हुन्छ, एउटामा चाहिँ के हुन्छ त, जीवन हुन्छ है। एउटा स्याउमा चाहिँ जीवन हुन्छ अनि एउटामा चाहिँ हुँदैन। आज कतिपय जीवन हाम्रो त्यो फेक स्याउ जस्तो भइरहेको छ क्या। बाहिरबाट हेर्दाखेरि त होइन राम्रो देखिरहेको छ, कति राम्रो जीवन उसले बिताइरहेको छ, बाहिरबाट हेर्दाखेरि त ऊ डेली सङ्गति गइरहेको छ, बाहिरबाट हेर्दाखेरि त हरेक सङ्गतिमा ऊ भेला हुन्छ, घरेलु सङ्गतिमा है, आराधना सङ्गतिमा, जवान सङ्गतिमा, हर किसिमको सङ्गतिमा ऊ आउँदछ, एटेन्ड गर्दछ। बाहिरबाट हेर्दाखेरि कस्तो दामी वर्सिप गर्छ, कस्तो दामी गिटार बजाउँछ, ड्रम बजाउँछ, कति मिठो भोकल छ बाहिरबाट हेर्दाखेरि चाहिँ, तर भित्र चाहिँ जीवनै हुँदैन। त्यो फेक स्याउ जस्तो नि, बाहिर मात्रै रियल देखिरहेको छ तर भित्र चाहिँ जीवन हुँदैन। अनि आज हामी जवानहरूको पनि विषयमा म त्यही भन्नु चाहन्छु है, हामी जवान छौँ अनि हामीले पनि है जवान अवस्थामा चाहिँ धेरै परीक्षाहरू आउँछ हाम्रो जीवनमा। जवान अवस्थामा चाहिँ है जब हामी चर्चदेखि बाहिर निस्किन्छौँ भने नि त्यहाँनिर चाहिँ अनि साँचो युद्ध हुन थाल्छ जवानहरूको चाहिँ है। कतिजना व्यभिचारमा फसिरहेको हुन्छ र पनि मण्डली आइरहेको हुन्छ, उनीहरूले आफ्नो बाहिरी जीवनलाई चाहिँ राम्रो देखाएर।
है। बाहिरतिर त सबैलाई ढाँटिरहेको हुन्छ, तर मण्डलीमा आएर प्रचार गर्दा चाहिँ परमेश्वरको सत्य वचन बोलिरहेको हुन्छ। अनि हाम्रो जीवन पनि कतिपय समयमा त्यस्तै नै भइरहेको हुन्छ। अनि वचनले भन्दछ है, के भन्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो फललाई चाहिँ लुकाउन सक्दैनौँ। चाहे तपाईँले जति नै लुकाउने कोसिस गर्नुहोस् न आफ्नो गल्तीहरूलाई, होइन, मेरो पास्टरले देखेको छैन, मेरो अगुवाले जानेकै छैन, केही थाहा छैन मेरो अगुवालाई मेरो बारेमा, मण्डलीको मान्छेहरूलाई मेरो बारेमा केही थाहा छैन भनेर कहिले पनि नसोच्नुहोस्। किनभने रुखले चाहिँ आफ्नो फल चाहिँ देखाउँछ नै है। अनि तपाईँले पनि ठान्नुहुन्छ होला, सोच्नुहुन्छ होला, कसैलाई थाहा छैन, कसैले देखेको छैन, तर तपाईँको फल चाहिँ नि तपाईँले लुकाउन सक्नुहुँदैन। तपाईँले त्यो फललाई चाहिँ देखाइराख्नु भएको छ मण्डलीमा। हालेलुया, हालेलुया। सबैजना सेलाउनु भयो है क्या हो? अलिक जोसिलो हुनुहोस् है, भर्खरै वर्सिप गरेको है, उपस्थिति, परमेश्वरको उपस्थितिलाई महसुस गरेका छौँ। अनि पहिलो नम्बर कुरा चाहिँ के छ भन्दाखेरि है, तपाईँ रुख हुनुहुन्छ अनि तपाईँको जराले चाहिँ के गर्दछ भन्दाखेरि फललाई निर्धारण गर्दछ है। जराले फल निर्धारण गर्छ। आज तपाईँले जस्तो ठाउँमा आफ्नो जरालाई गाडिराख्नु भएको छ नि, त्यही अनुसारको फल हुँदछ है। सुक्खा जमिनमा जरा गाडेको छ भने कस्तो खालको फल आउँछ होला? त्यहाँनिर आउँदैन नि त फल, होइन? अनि तपाईँको जीवनको हरेक मोडहरूमा तपाईँले आफ्नो जीवनको जरा चाहिँ कुन ठाउँमा चाहिँ तपाईँले रोपिराख्नु भएको छ, कुन अवस्थामा, कुन समयमा तपाईँले रोपिराख्नु भएको छ आफ्नो जरालाई चाहिँ। यदि तपाईँको जरामा चाहिँ पापको कुराहरू छ भने नि फल पनि त्यस्तै आउँदछ है। वचनमा जरा नगाडिकन बाहिर बाहिर संसारको थोकहरूमा, संसारको मौज मजामा आफ्नो जराहरूलाई गाडिरहेको छ, होइन, संसारको रमाइलोपनमा आफ्नो जराहरूलाई गाडिरहेको छ भने नि फल पनि त्यस्तै आउँदछ। एक दिन सङ्गति आएर, एक दिन प्रार्थना गरेर त्यो चेन्ज हुनु सक्दैन नि त। हप्ताको एक दिन शनिबारको दिन चर्च आएर चाहिँ त्यो जरा बदलिनु सक्दैन। तर हप्ताको है तपाईँ पाँचौँ दिन चाहिँ संसारमै हुनुहुन्छ नि त, अनि जरा चाहिँ संसारमै गाडिरहेको छ। अनि आज तपाईँको जराले चाहिँ तपाईँको फललाई चाहिँ निर्धारण गर्छ कि कस्तो खालको फल चाहिँ तपाईँको जीवनबाट निक्लिँदछ भन्ने कुरा चाहिँ आज जराले निर्धारण गर्छ। कुन जमिनमा चाहिँ जरा गाडिएको छ, हामीलाई एउटा दृष्टान्त थाहा छ है। बिउ छर्नेले आएर बिउ छर्यो, होइन, वचन प्रचार गर्नेले आएर वचन प्रचार गर्यो। आज यहीँ सुन्ने व्यक्तिहरूमा है त्यो चार प्रकारको हृदयहरू भएको व्यक्तिहरू हुनसक्छ। प्रचार गर्नेले त आएर यहाँ प्रचार गरिदिन्छ नि त वचन, होइन, बिउ त रोपिदिन्छ नि त। तर अब त्यो वचन चाहिँ तपाईँहरूले कसरी आफ्नो हृदयमा राख्नुभएको छ, त्यो कुराले चाहिँ तपाईँको फललाई चाहिँ निर्धारण गर्छ। हालेलुया। यदि तपाईँले साँच्चै नै राम्रो कुरामा तपाईँले जरा गाड्नु भएको छ भने नि फल पनि राम्रै आउँदछ। आमेन। फल पनि राम्रै आउँदछ। असल जमिनमा परेको बिउले कति फल दियो त? 100 गुणा, 60 गुणा फलहरू दिएको छ नि त असल जमिनमा पर्ने बिउले है। किनभने त्यो बिउ चाहिँ कहाँ गएर बस्यो भन्दाखेरि असल जमिनमा गयो अनि उसले जरा गाड्न पायो त्यो जमिनमा। अनि तपाईँ र मेरो जीवन पनि कतिपय समयमा हामी त्यस्तै छौँ। हामीले वचनलाई चाहिँ हामीले राम्रो ठाउँमा राखेका छैनौँ, हामीले मनमा राखिरहेका छौँ, हामीले हृदयमा राखेका छैनौँ है। तपाईँको मन चाहिँ यहाँ हुन्छ, सोच है, तपाईँले दिमागमा वचनलाई राखिराख्नु भएको छ, हृदयमा राखेका छैनौँ। अनि त्यो कुराले चाहिँ तपाईँको जीवनको फललाई चाहिँ निर्धारण गर्छ। आमेन। मर्कुसको पुस्तक 11:को 12 र 12देखि 14सम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा इक्जाम्पल है, उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु बाइबलबाट। मर्कुसको पुस्तक 11 अध्यायको 12 र 14। यहाँ यसरी लेखिएको छ, भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनुभयो अनि टाढा टाढामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कहिले कसैले पनि तँबाट फल नखाओस्, किनकि अनि यो भनेको उहाँका चेलाहरूले सुने। आमेन। यहाँ के भएको छ भन्दाखेरि अन्जिरको बोटमा है त्यहाँनिर पातहरू लागिरहेको छ, हरियो भइरहेको छ अन्जिरको बोट, तर त्यहाँनिर फल नभएको कारणले येशू ख्रीष्टले के दिनुभयो त? श्राप दिनुभएको छ। आज हाम्रो जीवन पनि हेर्दा हरियो देखिरहेको छ हैन, हामीमा जीवन पनि छ, हाम्रो पातहरू कति राम्रो हरियो भएर फुलिरहेको छ, फुलहरू पनि फुलिरहेको छ, तर हाम्रो जीवनमा फलै छैन है। येशू ख्रीष्ट अनि जब त्यो अन्जिरको बोटमा फल खोज्नुभयो नि, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि फल खोज्दै आउनुहुन्छ येशू ख्रीष्ट पनि। कस्तो खालको फल चाहिँ हामीले फलाएका छौँ त हाम्रो जीवनबाट भनेर उहाँ खोज्दै आउँदाखेरि जब उहाँले फल भेटाउनु हुँदैन नि, तब उहाँले श्राप दिनुहुन्छ क्या। अब उसो कहिले पनि फल फलाउन सक्दैनस् भनेर जब उहाँले भन्नुभयो नि, त्यो भोलिपल्ट हेर्दाखेरि त्यो रुख के भएको थियो? सुकेर गयो। आमेन, हालेलुया। आज हाम्रो जीवनमा फलको एकदमै महत्त्वपूर्ण छ, फल एकदमै महत्त्वपूर्ण छ। अनि हामीले जरा कस्तो ठाउँमा रोप्यो भने चाहिँ हाम्रो जीवनमा फलहरू फल्छ भन्दाखेरि हामीले बाइबलमा पाउन सक्छौँ। भजन सङ्ग्रहको पुस्तक 1:3 के भन्छ है? खोलाको किनारमा रोपेको बोट चाहिँ कस्तो हुन्छ त? सधैँभरि हरियो हुँदछ, सधैँभरि त्यसले फल फलाउँदछ। आमेन, हालेलुया। आज तपाईँको जरा चाहिँ के खोलाको किनारमा रोपेको जस्तो भएको छ है? आफूले आफूलाई प्रश्न गर्नुहोस्। हामी पढौँ न त्यो पदलाई, भजन सङ्ग्रहको पुस्तक 1:3 यहाँ यसरी लेखिएको छ है, धन्य हो त्यो मानिस भनेर हामीले सुरुमा एक पदमा पाउन सक्छौँ होइन, धन्य हो त्यो मानिस। अनि एकैचोटि 3मा हामीले आएर पढ्यौँ भने त्यहाँ के लेखेको छ? त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। आज खोलाको किनारमा रोपेको बोटको फल चाहिँ है एकदमै राम्रो भएर जाँदछ है। उसले चाहिँ हर समय फल दिँदछ, हर ऋतुमा फल दिँदछ हैन। अनि उसको पात कहिले पनि ओइलाउँदैन अरे क्या, कहिले पनि भनेको चाहिँ चाहे जुनै ऋतु होस् हैन, ऊ सधैँभरि हरियो भइरहेको छ। खोलाको किनारमा रोपेको बोट जस्तो चाहिँ आज हाम्रो जीवन हुनुपर्दछ। आमेन। आज हाम्रो जवानहरूको जीवन चाहिँ त्यस्तो हुनुपर्दछ। हालेलुया, हालेलुया। हामी यर्मियाको पुस्तकमा पनि हेरौँ न, यर्मिया 17:7 हामी 8 पदमा हेऱ्यौँ भने त्यहाँ पाउन सक्छौँ। यर्मियाको पुस्तक 7 अध्यायको, सरी 17 अध्यायको 17 पद अध्यायको 17:7 र 8मा यहाँ पनि त्यही कुराहरू लेखिएको छ। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएका हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। के भन्दछ त? किनारमा रोपेको बोट चाहिँ नि सधैँभरि फल दिन्छ अरे क्या है, सधैँभरि नै दिन्छ अरे। यहाँ त्यही लेखिएको छ है, त्यसले फल फलाउन कहिले पनि चुक्दैन, हर समय हर घडी त्यसले फल फलाइराख्दछ। हालेलुया। आज हामीले कस्तो ठाउँमा हामीले हाम्रो जरालाई गाडिरहेका छौँ त? के हामीले सोसल मिडियातिर पो जरा गाडिरहेका छौँ कि? अहिले प्रख्यात छ संसारमा सोसल मिडिया भएपछि होइन, जवानहरू प्रायः जस्तो त जवानहरू रिल्स बनाउनुमा, टिकटकहरू बनाउनुमा होइन, भिडियोहरू बनाउनुमा, भ्लगहरू बनाउनुमा, युट्युबर बन्नुमा है। मेरो भाइ पनि यहाँनिर छ है, भाइलाई सोध्नुपर्छ पछि गएर के बन्छस् भन्दाखेरि युट्युबर बन्छु भन्छ है। जवानहरूले चाहिँ आज जरा चाहिँ सोसल मिडियामा गाडिरहेको छ क्या, सोसल मिडियाहरूमा हर समय परमेश्वरसँग समय बिताउने टाइम नै भ्याएको छैन उनीहरूलाई, भ्याइ नभ्याइ भइरहेको छ। सोसल मिडियामा जराहरू गाडिरहेको छ होइन, कुन ट्रेन्ड आयो नयाँ त्यसमा भिडियो बनाउनु परेको छ, त्यो कुराहरूमा जरा गाडिरहेको हुन्छ है। अनि त्यो ठाउँमा जरा गाडेर चाहिँ नि कहिले पनि हाम्रो जीवनमा चाहिँ फल उम्रिनु सक्दैन।
हालेलुया। तर यदि परमेश्वरको वचनमा चाहिँ त्यो व्यक्तिले जरा गाडेको छ भने नि है, यर्मिया 17:8 भने जस्तै हर समय फल फलाउँदछ है। जीवनमा हर समय राम्रो फल, एउटा जिउँदो फल, जीवित फल चाहिँ उमार्दछ, देखावटी फल होइन। हालेलुया। देखावटी जीवन होइन, तर जीवित फललाई चाहिँ उसले उमार्दछ। आमेन। अनि हाम्रो जराको स्रोत चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। हालेलुया। अनि हाम्रो जराले चाहिँ के गर्दछ त? फललाई निर्धारण गर्छ। आमेन। दोस्रो कुरा चाहिँ हाम्रो हृदय चाहिँ एउटा भण्डार हो है, जसमा चाहिँ हामीले धेरै कुराहरू राख्न सक्छौँ है। हामीलाई भण्डार भनेको थाहा छ नि, जहाँनिर हामीले धेरै कुराहरू स्टोर गर्न सक्छ। अनि स्टोरेज जस्तै हो है हाम्रो हृदय पनि। आज हामीले जे हेर्छौँ, जे सुन्छौँ, जे बोल्दछौँ, त्यो सबै चाहिँ केमा हुन्छ? हृदयमा जम्मा भइरहेको हुन्छ। हामीले हेरेको कुराहरू। आज जवानहरू एकान्त समयमा हामीले कस्तो कुराहरू हेर्दैछौँ है? एकान्त समय येशू ख्रीष्टले के गर्नुहुन्थ्यो? एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो। तर जवानहरू कस्तो भएको छ? एकान्त ठाउँमा तिनीहरूले प्रार्थना होइन तर पाप गरिरहेका छन्। हालेलुया। जवानहरूले ढोका थुनेर प्रार्थना होइन तर पाप गरिरहेको छ। आज तपाईँले हृदयमा नि जे देख्नुहुन्छ नि त्यो कुराहरूलाई जम्मा गर्नुहुन्छ। हालेलुया, हालेलुया। आज हामीले जे सुन्छौँ, जे बोल्दछौँ, त्यो कुरा चाहिँ हाम्रो हृदयमा स्टोर भएर बस्दछ है। तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हामीलाई स्पोन्ज थाहा छ है, त्यो भाँडा माझ्ने पनि हुन्छ नि स्पोन्ज, जसमा चाहिँ पानी सोक्छ नि त्यसले, होइन? अनि त्यो स्पोन्जमा चाहिँ हामीले जस्तो खालको पानी त्यसमा सोच्यौँ नि, त्यसलाई निचार्दाखेरि त्यही पानी निस्किन्छ है, त्यही पानी नै निस्किन्छ। आज हामीले सफा पानी त्यसमा हामीले स्टोर गरेर राख्यौँ भने त्यसलाई निचार्दा के हुन्छ? सफा पानी निस्किन्दछ। त्यसमा फोहोर पानीलाई हामीले राखेर घर सफा गरेर त्यसमा फोहोर पानी हामीले निचार्यौँ भने फोहोर पानी नै निस्किन्छ, त्यसमा सफा पानी त निस्किँदैन नि त। हाम्रो लाइफ पनि त्यस्तै हो क्या। हामीले जे कुराहरू स्टोर गरिरहेका छौँ नि, त्यही कुरा चाहिँ बाहिर निस्केर आउँदछ। हालेलुया। त्यही कुराहरू चाहिँ निस्केर आउँदछ। यहाँनिर 43ले त्यही भन्दछ, कुनै असल रुखले खराब फल लाउँदैन है। कुनै पनि असल रुखले चाहिँ खराब फल चाहिँ लाउँदैन। आज हामीले आफूले आफूलाई प्रश्न गरौँ क्या, के हामी साँच्चै नै असल रुख हौँ त? यदि साँच्चै नै हामी असल रुख हौँ भने नि चाहे जेसुकै होस् हामीले फल चाहिँ असल नै लगाउँछौँ, कहिले पनि खराबलाई चाहिँ लगाएका हुँदैनौँ। हालेलुया, हालेलुया। अनि यहाँनिर लेखेको छ, न त खराब रुखले असल फल फलाउँछ। आज हाम्रो हृदयमा खराब कुरा भरेको छ भने म बाहिर चाहिँ राम्रो कुरा होइन, असल कुरा देखाउँछु भनेर हामीले भन्न मिल्दैन अनि हामी सक्दैनौँ पनि त्यो कुराहरू गर्नको निम्ति। आमेन, आमेन। हामीले बाइबलमा हेऱ्यौँ भने धेरै उदाहरणहरू पाउन सक्छौँ दाउद र साउलको विषयमा, साउल राजा र दाउदको विषयमा हामीले पाउन सक्छौँ। आज साउलको हृदयमा चाहिँ होइन के भरेको थियो भन्दाखेरि ईर्ष्या भरेको थियो क्या। जब मानिसहरूले चाहिँ के भन्न थाले, साउलले चाहिँ हजारौँ हजारौँलाई मारे तर दाउदले चाहिँ लाखौँ लाखलाई मारेको छ भन्दै गर्दाखेरि साउलमा चाहिँ एक प्रकारको ईर्ष्या जागेर आएको छ होइन। उसले पहिला त साउललाई मन पराउँथ्यो, तर पछि के भयो त, ईर्ष्या जागेर आयो ऊप्रति साउलको हृदयमा। अनि उसले के गर्नु खोज्यो त, दाउदलाई मार्नु खोजिरहेको छ। त्यसै कारणले उसले दाउदलाई मार्नु खोजिरहेको छ। अब यहाँ बुझौँ है, उसको हृदयमा जे थियो त्यही नै बाहिर निस्केको छ नि त है। उसले हृदयमा चाहिँ ईर्ष्या गरेर दाउदलाई बाहिर बाहिर चाहिँ प्रेम गरेको छैन, तर उसले हृदयमा पापलाई बोकेको कारणले गर्दाखेरि अब दाउदलाई मार्नु खोजिरहेको थियो है। अनि आज हाम्रो हृदयमा जे स्टोर भएको छ त्यही नै बाहिर निस्किन्छ। तर दाउदको हृदयमा चाहिँ परमेश्वर भएको कारणले गर्दाखेरि उसले चाहिँ साउललाई क्षमा गरिदिएको छ। हालेलुया, हालेलुया। अनि यो चाहिँ है एकदमै राम्रो उदाहरण हो क्या। हाम्रो हृदयमा जे हुन्छ त्यो बाहिर निस्किँदछ। यदि दाउदको हृदयमा खराब कुरा थियो भने उसले क्षमा गर्नु सक्दैन थियो साउललाई होइन, उल्टै मारेर राजा हुन्थ्यो होला सायद। तर उसको हृदयमा चाहिँ परमेश्वर हुनुभएको कारणले गर्दाखेरि है। उसले चाहिँ हृदयमा चाहिँ परमेश्वरको कुरालाई भरेको कारणले गर्दाखेरि, स्टोर गरेको कारणले गर्दाखेरि उसले बाहिर पनि त्यही कुराहरू निकालेको छ। उसले साउललाई चाहिँ क्षमा गरिदिएको छ। आमेन, हालेलुया। हामीले यो कुराहरूलाई चाहिँ तपाईँले बाइबलमा पढ्नुभयो भने पाउन सक्नुहुन्छ। पहिलो सामुएल 16 अध्यायदेखि 24 अध्यायसम्म होइन पुरै पढ्नुभयो भने त्यहाँनिर यो कुराहरूलाई हामी पाउन सक्छौँ। अनि आज हाम्रो जीवनमा हामीले जे भरेका छौँ त्यसकै परिणाम बाहिर देखिँदछ। जे कुराले हामी भरिपूर्ण भएका छौँ जवानहरू, आज कस्तो कुराले हामी भरिएका छौँ त? वचनको कुरामा भरेका छौँ या जवान अवस्थामा त धेरै लभको कुराहरू मात्रै हुन्छ, दिमागमा पनि हृदयमा पनि होइन, म त तिमी बिना बाँच्नै सक्दिनँ त्यस्तो कुराहरू निस्किरहेको हुन्छ होइन। तर उसले बिर्सिरहेको छ कि येशू ख्रीष्टले उसको निम्ति पहिल्यै प्राण दिइसक्नु भएको छ है, येशू ख्रीष्ट उसको निम्ति पहिल्यै मरिसक्नु भएको छ। त्यो कुरालाई चाहिँ बुझेको छैन, तर म चाहिँ तिम्रो निम्ति ज्यान दिन तयार छु अरे। हालेलुया, हालेलुया। तर परमेश्वरको निम्ति ज्यान दिनु चाहिँ सक्दैन है। अनि आज जवानहरू हामी परमेश्वरको वचनले चाहिँ भरिएको हुनुपर्दछ। आमेन। अनि हाम्रो हृदय चाहिँ भण्डार भएको कारणले गर्दाखेरि हामीले सुरक्षित पनि राख्नुपर्ने हुन्छ है। हामीले हाम्रो हृदयलाई सुरक्षित पनि राख्नुपर्ने हुन्छ। हितोपदेशको पुस्तक 4:23 त्यही कुराहरूलाई भन्दछ। हामी हेर्नेछौँ हितोपदेशको पुस्तक 4:23 यहाँ के लेखिएको छ भन्दाखेरि, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। हाम्रो जीवनको मूल कुरा चाहिँ के रहेछ त? हाम्रो हृदय रहेछ है। अनि त्यसलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्ने हुने रहेछ। आज हामीले कतिको हृदयलाई हामीले सुरक्षित राखेका छौँ त भन्ने कुराहरू प्रश्न चाहिँ आज हामीले आफूले आफूलाई गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। 45 पदले त्यही भन्दछ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ है, आफ्नो जीवनबाट असल कुराहरू निकाल्दछ। आमेन। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि आज हाम्रो मुखले चाहिँ हृदयलाई प्रकट गरिरहेको हुन्छ है। अघि मैले भने हाम्रो हृदयमा जे कुराहरू छ त्यही बाहिर निस्किन्छ, अनि त्यो चाहिँ केद्वारा निस्किन्छ? हाम्रो मुखहरूद्वारा निस्किरहेको हुन्छ। मुखले हाम्रो हृदयलाई प्रकट गर्दछ। अन्तिम यो 45 को अन्तिम सेन्टेन्सलाई हामीले हेऱ्यौँ भने त्यहाँ पाउन सक्छौँ कि मानिसको मुखबाट त्यही निस्किन्छ होइन, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही नै निस्किँदछ। आज हाम्रो जीवनमा जे कुराहरू भरिएको छ, जुन कुराले भरिएको छ, राम्रो होस् चाहे नराम्रो होस्, चाहे जेसुकै भरेको होस्, तर उसको मुखबाट चाहिँ त्यो कुराहरू निस्केर आइरहेको हुन्छ है। येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि हृदयको परिपूर्णताबाट मुख चाहिँ बोल्दछ होइन, हृदयबाट चाहिँ मुखहरू बोल्दछ। आमेन। हामीले बाइबलमा उदाहरणहरू पाउन सक्छौँ, निकै उदाहरणहरू छ। अनि हामीले पत्रुसको जीवनलाई हेऱ्यौँ भने चाहिँ है, जब उसले चाहिँ येशूलाई चाहिँ तीनपल्ट इन्कार गर्यो नि, त्यतिखेर ऊ के भएको थियो? डराएको थियो क्या। उसको हृदयमा चाहिँ डर थियो, अनि त्यही कुरा चाहिँ उसको मुखले चाहिँ प्रकट गरिदिरहेको थियो। उसको हृदयमा भएको डरलाई चाहिँ उसले मुखबाट निकालिरहेको थियो, प्रकट गरिरहेको थियो। कसरी भन्दाखेरि उसले तीनपल्ट येशू ख्रीष्टलाई इन्कार गरेको थियो है। ऊ डराएको थियो, उसको हृदयमा डरले भरिएको कारणले गर्दाखेरि उसको मुखले पनि त्यही कुराहरू गरिरहेको छ। तर जब ऊ पवित्र आत्माले भरियो नि, त्यसपछि उसले चाहिँ के गरेको छ? साहसपूर्वक चाहिँ प्रचार गरेको छ। हालेलुया। जब चाहिँ उसको हृदय चाहिँ पवित्र आत्माले भरिपूर्ण भएको छ, तब चाहिँ उसले साहस साथ उसले चाहिँ प्रचार गरेको छ है। उसले पेन्टिकोसको दिनमा चाहिँ 3000 मानिसहरूलाई चाहिँ येशूमा लिएर आएको कुराहरू हामी पाउन सक्छौँ। पत्रुसको जीवनबाट हामीले त्यो उदाहरणलाई हामीले लिन सक्छौँ कि आज हाम्रो हृदयमा जे कुराहरू छ त्यो कुरा चाहिँ मुखले के गर्दो रहेछ? प्रकट गर्दो रहेछ, हैन? आज हामीलाई कसैले रिस उठाइदियोस् त, हैन, जति नै धर्मी भए पनि झनक्कै रिस उठ्यो भने मुखबाट नराम्रो कुरा निस्कि नै हाल्छ, है। फोहोर कुरा नबोले पनि हैन सरापिरहेको हुन्छ, त्यो नगरे पनि उसको कुरा काटिरहेको हुन्छ। यदि कोही कोसँग रिसाएको छ भने, हैन, हामीले हृदयमा रिस राखेको छ भने मुखले त्यो कुराहरूलाई प्रकट गर्दछ। आमेन। के कुराहरू सिक्दैछौँ? हालेलुया। अनि जब हाम्रो हृदय बदलिन्छ नि, तब चाहिँ हाम्रो बोली पनि बदलिएर जाँदछ, है। हाम्रो बोली पनि के हुँदछ त? बदलिन थाल्छ। पहिला हामी होला हाम्रो हृदयमा नराम्रो कुरा हाल्दै गर्दाखेरि हामी रिसा थियौँ होला, है, हामी एकदमै डरलाग्दो बोल्थ्यौँ होला, हैन, कसैलाई देख्नै नसक्ने थियौँ होला। तर जब हाम्रो हृदय बदलिनु थाल्छ नि, है, हृदयमा राम्रो कुराहरू आउनु थाल्छ नि, तब बोली वचन पनि मिठो भएर जाँदछ। त्यही बोलीले चाहिँ के गर्दछ त? आज मानिसलाई जीवन पनि दिनु सक्छ। हालेलुया, हालेलुया। परमेश्वरको वचनले के भन्छ? बोलीमा चाहिँ शक्ति छ, है। हामीले एफिसीको पुस्तक 4:29 हेऱ्यौँ भने पाउन सक्छ त्यो कुराहरूलाई। हामी सबैजनाले निकाल्नुहोस् न, हामी पढौँ त्यो पदलाई। एफिसी 4:29 पदलाई हामी हेर्नेछौँ। एफिसीको पुस्तक 4:29 अध्याय पद छ। यहाँ के लेखेको छ भन्दाखेरि, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर सबै सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। अनि यो कुरा चाहिँ कसरी हुन सक्छ भने, जब तपाईँले हृदयलाई चाहिँ सुरक्षित राख्नु भएको छ भने, जब तपाईँले हृदयलाई चाहिँ बचाएर राख्नु भएको छ, जब तपाईँले आफ्नो हृदयमा चाहिँ राम्रो कुराहरू भर्नु भएको छ भने मात्र चाहिँ यो वचन चाहिँ पुरा हुँदछ। हालेलुया। अनि मात्र यो वचन पुरा हुँदछ। तर हैन, हृदयमा चाहिँ नराम्रो कुरा भरिरहेको छ, भर्नु नपर्ने कुराहरू थुपारिरहेको छ हृदयमा, अनि यो पदलाई चाहिँ पुरा घोषणा गर्दा हुँदैन, है, अगाडि आएर प्रचार गर्दा हुँदैन। यो पद लिएर मानिसहरूलाई त्यो सिकाउन हामीले मिल्दैन, किनभने हाम्रो हृदयमा यो कुराहरू छैन नि त। हालेलुया। अनि बोलीमा चाहिँ के छ त? शक्ति छ। अनि जब हाम्रो हृदय परिवर्तन हुन्छ भने, जब हाम्रो हृदय बदलिन्छ भने, जब हाम्रो हृदयमा चाहिँ असल फल लाग्दछ भने नि हाम्रो बोलीहरू पनि परिवर्तन हुँदछ। आमेन। चौथो कुरा चाहिँ के छ भन्दाखेरि, फलले चाहिँ के गर्दछ भन्दाखेरि हामीलाई चिनाउँदछ क्या, हैन? जुन रुखमा फल लागेको छ त्यो रुखलाई चाहिँ है त्यो फलको कारणले चिनिरहेको हुन्छ। हामीले कुनै रुखलाई हामीले नाम लिएर भन्नु पर्यो भने यो हैन कोलाको रुख, यो आँपको रुख, हैन फलको नाम लिएर भन्छौँ नि त। अनि आज हाम्रो जीवनमा पनि जस्तो तरिकाको फल लागेको छ त्यही अनुसार त्यही फलले चाहिँ हामीलाई मानिसहरूको अगाडि चाहिँ चिनाइरहेको हुन्छ। हालेलुया, हालेलुया। यहाँनिर त्यही लेखिएको छ हैन, वचनले त्यही भन्छ, हरेक रुख आफ्नो फलबाट चिनिन्छ। हरेक रुख चाहिँ के हुँदो रहेछ त? आफ्नो फलबाट चिनिँदो रहेछ। आज मान्छेले हैन तपाईँहरूलाई हेर्दै गर्दाखेरि चाहिँ कसैले अब मेरो बारेमा सोध्नु पर्यो भने कसैलाई है, इसाक भाइ कस्तो छ भनेर सोध्दै गर्दाखेरि आज तपाईँहरूले ह्यान्डसम छ त भन्नु हुँदैन नि त, हैन? तपाईँहरूले मेरो बानी, मेरो व्यवहार कस्तो छ त्यो विषयमा भन्नुहुन्छ नि त। अनि आज मानिसहरूले पनि तपाईँहरूलाई कसरी चिन्छ भन्दाखेरि त्यो फलको कारणले गर्दाखेरि चिन्दछ। हालेलुया, हालेलुया। अनि तपाईँहरूले मलाई चिनाउँदै गर्नु पर्यो भने कसरी मेरो व्यवहारहरूलाई हेर्नुहुन्छ, हैन? भाइ अलिक नबोल्ने पाराको छ भन्नुहुन्छ होला सायद, हैन? अनि भाइले गीत गाउँछ, त्यसरी चिनाउनुहुन्छ नि त। अनि मानिसले पनि तपाईँलाई चिन्ने भनेको कसरी भन्दाखेरि तपाईँको फलको कारणले गर्दाखेरि। आज है मानिसहरूले पनि आज कसरी तपाईँको हाम्रो पहिचान कसरी गर्छ भन्दाखेरि हाम्रो कपडालाई हेरेर होइन, हाम्रो बाहिरी सुन्दरतालाई हेरेर हाम्रो पहिचान गर्दैन, तर हाम्रो व्यवहारको कारणले गर्दाखेरि हामीलाई चिन्दछ। अनि हाम्रो फल कस्तो छ त? अब फेरि पनि प्रश्न छ, है, यो वचनभरि नै एउटै प्रश्न के छ भन्दाखेरि हाम्रो फल कस्तो छ है, तपाईँको हृदयमा के बढ्दैछ? मैले अगाडि नै भनेको थिएँ, तपाईँको हृदयमा के बढ्दैछ, कुन फल लागेको छ, त्यो फलले चाहिँ अब तपाईँलाई मानिसहरूको अगाडि चिनाउँदछ। तपाईँले राम्रो फल फलाउनु भएको छ भने तपाईँको बारेमा राम्रै कुराहरू हुन्छ। तपाईँको फल चाहिँ नराम्रो छ भने तपाईँको बारेमा मानिसहरूले नराम्रो नै भन्छ। तपाईँको अगाडि राम्रो भन्दै पनि पछाडि गएर नराम्रो नै भनिदिन्छ तपाईँको लागि, यदि फल राम्रो छैन भने। अनि हामीले यो विचार गर्नुपर्दछ कि हाम्रो फल कस्तो छ, अनि हाम्रो फलले नै हामीलाई मानिसहरूको अगाडि चाहिँ है चिनाउँदछ। आज हामीले राम्रो बजाएर होइन, आज हामी राम्रो देखिएको कारणले होइन, हामी जवान अवस्थामा त धेरै राम्रो देखिनु चाहन्छौँ नि त, हामी ह्यान्डसम हुन चाहन्छौँ, हामी राम्रै हुन चाहन्छौँ होइन। मानिसहरूले हेर्दै गर्दाखेरि मलाई राम्रो देखोस् भनेर बाहिर चाहिँ हामी राम्रो हुन चाहन्छौँ नि त। तर तपाईँले बाहिर आफूलाई राम्रो बनाउनुभन्दा अगाडि नि भित्र आफूलाई राम्रो बनाउनुहोस् है। जब तपाईँको भित्र राम्रो हुन्छ भने नि, मैले अघि भने बाहिर पनि राम्रो हुँदै जान्छ। हालेलुया। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। बाइबलमा हामीले उदाहरणहरू पाउन सक्छौँ। मत्तीको पुस्तक 23 अध्यायमा त्यहाँनिर के भएको छ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ है त्यहाँ फरिसीहरूलाई के भन्नुभयो, बाहिरबाट तिमीहरू धर्मी होइन धार्मिक भए तापनि भित्रबाट चाहिँ तिमीहरू मृत हड्डीहरू जस्तो मात्रै छौ, तिमीहरू भित्रबाट मरिसकेका छौ, बाहिर मात्रै देखावटी रूपमा नजिउ तिमीहरूको जीवन है। फरिसीहरूले त्यतिखेर के गर्थे त भन्दाखेरि मानिसहरूको बिचमा गएर चाहिँ अग्लो ठाउँ जहाँ छ त्यहाँ गएर चाहिँ अनि प्रार्थना गर्थ्यो। उनीहरू प्रचार पनि गर्दैन थियो, प्रार्थना गर्थ्यो है। अनि यहाँनिर बाइबलमा एउटा हामीले उदाहरण पनि पाउन सक्छौँ कि दुईजना व्यक्तिहरू जब प्रार्थना गर्नुभयो नि है, एउटा फरिसी थियो, एउटा कर उठाउने व्यक्ति थियो। अनि फरिसीले चाहिँ के भन्यो भन्दाखेरि, परमेश्वर म त राम्रो छु, म त्यो कर उठाउने जस्तो पनि छुइनँ भन्दै प्रार्थना गर्यो। तर त्यो कर उठाउनेले चाहिँ के गर्यो भन्दाखेरि, मेरो सबै अधर्महरूलाई क्षमा गरिदिनुहोस् परमेश्वर भनिकन प्रार्थना गरेको छ है। अनि अब आफै सोच्नुहोस् कस्तो फल चाहिँ छ, त्यो फरिसीहरूको जस्तो छ कि या कर उठाउनेको जस्तो चाहिँ हाम्रो फल हाम्रो हृदयमा लागेको छ। हालेलुया है। यहाँनिर सामरी व्यक्तिको विषयमा पनि हामीले उदाहरण पाउन सक्छौँ। जब ऊ जाँदै थियो व्यापारको निम्ति है, उसले बाटोमा चाहिँ डाकुहरूले एकजना व्यक्तिलाई, यहुदी व्यक्तिलाई होला सायद, त्यहाँनिर कुटेर चाहिँ त्यहाँ छोडिरहेको अवस्थामा चाहिँ है त्यहाँनिर धर्मगुरुहरू आयो, बाहिरबाट हेर्ने खतरा टिचरहरू आएको छ, वर्सिपर होइन लेबीहरू आएको छ। उनीहरूले देखेर चाहिँ उसलाई इग्नोर गरेर गएको छ है। उनीहरू हेर्दा त होइन उनीहरूको पोस्ट त एकदमै ठुलो ठुलो छ नि त, उनीहरू शिक्षक हो, वर्सिपर हो, तर पनि त्यो अवस्थालाई हेरेर चाहिँ उनीहरू टाढा भएर गएको छ। तर सामरी व्यक्ति, अनि सामरी भनेको कस्तो भन्दाखेरि है यहुदीहरूले हेला गर्ने व्यक्तिहरू, उनीहरू जातिहरू होइन, यहुदीहरूले एकदमै हेला गर्ने जाति हो। तर पनि उसले चाहिँ के गरेको छ भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ लिएर चाहिँ गधामा राखेर उसले उपचार गरेको छ। अब यहाँ दुईटा है तिनीहरू दुईटा व्यक्तिहरूको विषयमा हेऱ्यौँ हामीले। अनि यिनीहरू दुईजना मध्येको चाहिँ कसको चाहिँ फल चाहिँ राम्रो होला त है? पक्कै पनि सामरी व्यक्तिको फल राम्रो हुनुपर्दछ है। बाहिरबाट हेर्दाखेरि त ऊ एकदमै होइन हेपिएको जाति थियो नि त, तर त्यो बाहिरको कुराले फरक पारेन। जुन व्यक्ति घायल भइरहेको थियो उसलाई फरक परेन कि कसले मलाई बचाउँदैछ भनेर, कुन जातिले मलाई बचाउँदैछ, को व्यक्तिले मलाई बचाउँदैछ भनेर फरक परेन है। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, तपाईँ बाहिरबाट हेर्दा नराम्रो भए तापनि केही फरक परेन है। बाहिरबाट हामी जस्तै होस् फरक परेन, तर भित्रबाट हामी कस्तो छौँ भन्ने कुराले चाहिँ फरक पार्दछ। हालेलुया। आज हाम्रो भित्री कुराले चाहिँ हाम्रो पहिचान गराउँदछ है। आमेन, आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको छ। अनि पाँचौँ कुरा चाहिँ के छ भन्दाखेरि खराब रुख पनि फेरिनु सक्छ है। त्यो सधैँभरि खराब चाहिँ भइराख्दैन, त्यो पनि चेन्ज हुनु सक्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामी कतिपय समयमा हामीले पाप गऱ्यौँ होइन, हामीले गल्ती गऱ्यौँ भने चाहिँ हामी प्रायःहरू के हुन्छ, अब त म यहाँबाट निस्किनु सक्दिनँ होला होइन, म धेरै फसिसकेँ म धेरै संसारमा अल्झिसकेँ, अब त म निक्लिनु सक्दिनँ होला। कतिपय जवानहरू त्यस्तै अवस्थामा छ नि त, होइन? म त धेरै व्यभिचारमा फसिसकेँ, म त धेरै नखानुपर्ने कुराहरू खाइसकेँ, अब त म फर्किनु सक्दिनँ होला। तर परमेश्वरको वचनले भन्छ है, हामीले जक्कैको उदाहरण हामीले पाउन सक्छौँ बाइबलमा है। जक्कै कर उठाउने व्यक्ति थियो, एकदमै लोभी थियो, होइन? पुरा पैसाहरू लुकाएर राख्थ्यो, एकदमै लोभी थियो। जब येशूलाई उसले भेट्यो नि तब के भयो भन्दाखेरि नि ऊ परिवर्तन भएको छ। हालेलुया। अनि हामीले यो बुझ्नुपर्छ कि खराब रुख पनि के हुन सक्छ? परिवर्तन हुन सक्छ। आमेन। खराब रुख पनि परिवर्तन हुन सक्छ, फेरिनु सक्छ। जक्कै त्यस्तै भएको छ। उसले जब येशूलाई हेर्ने चाहना गर्यो, जब उसले येशूलाई होइन त्यहाँनिर देख्नु सकिरहेको पुड्को न पुड्को थियो, मानिसहरूले सबै छोपिरहेको थियो, अनि ऊ रुखमाथि चढेर उसले येशूलाई हेरेको छ। अनि उसले बोलाएको छ येशूलाई आफ्नो घरमा। अनि त्यतिखेर उसले के गर्यो भन्दा मजाको कुरा के छ भन्दाखेरि ऊ लोभी थियो, तर त्यो दिन चाहिँ सबै पैसाहरू चाहिँ बाँडिदिएको छ। हालेलुया। ऊ चाहिँ परिवर्तन भएको छ। आमेन। अनि येशू ख्रीष्ट जब तपाईँको जीवनमा आउनुहुन्छ भने नि, चाहे हामी जति नै बिग्रेको किन नहोस्, एकचोटि हामीले प्रयास गर्नुपर्छ, हामीले हेर्न चाहनुपर्छ येशूलाई, हामीले बोलाउनुपर्छ येशूलाई है। हामीले हराएको छोराको विषयमा दृष्टान्त पनि हामीले पाएका छौँ है। उसले के गर्यो भन्दाखेरि उसले रियलाइज गरेको छ, मेरो पिताको घरमा त कति धेरै खानेकुराहरू छ। त्यो अवस्थामा उसले खानेकुरा मात्रै सोचेको छ है, अरू कुनै कुरा सोचेको छैन। अनि लगाउने कुराहरू होइन, कति राम्रो वस्त्र लगाइरहेको छ। अनि उसले त्यो सोचेर ऊ त्यहीँ बसेको भए ऊ परिवर्तन हुन सक्दैन थियो, ऊ सायद बाँच्नु पनि सक्दैन थियो होला। तर ऊ के गर्यो भन्दाखेरि त्यहाँबाट उठेर चाहिँ आफ्नो पिता कहाँ गएको छ। हालेलुया, हालेलुया। अनि यो एकदमै शक्तिशाली कुरा छ यहाँनिर। आज जवानहरू, यदि हामी है पापको दलदलमा फसिरहेका छौँ, यदि हामीलाई लाग्छ कि म चाहिँ यहाँबाट निस्किनु सक्दिनँ भने चाहिँ तपाईँहरूलाई लागिरहेको छ भने नि है, पिताले चाहिँ तपाईँको बाटो हेरिराख्नु भएको छ है। उहाँ चाहनुहुन्छ कि तपाईँ फेरि पनि फर्किआएको। हालेलुया, हालेलुया। हामीले ट्राई गर्नुपर्छ, हामी फर्किनुपर्छ। फेरि पनि पिताको प्रेमलाई सम्झेर चाहिँ हामी फेरि फर्क्यौँ भने नि उहाँले अँगाल्नुहुन्छ। त्यहाँनिर त्यही भएको छ है। जब उहाँले टाढैबाट आफ्नो बुवाले चाहिँ छोरालाई देख्नुभयो नि है, उहाँले पर्खिराख्न सक्नु भएन क्या आफ्नो छोरालाई देख्दै गर्दाखेरि, होइन यहाँ आउँछ अनि मात्रै अँगाल्छु भनेर पर्खिराख्न सक्नु भएन। तर जब आफ्नो छोरालाई देख्नुभयो, उहाँ स्वयं दगुरेर परे गएर अँगाल्नु भएको छ है। उसको लुगाले फरक पारेको छैन होला, कति दिन नुहाएको थिएन होला, गनाइरहेको थियो होला, हिलो सरी भइरहेको थियो होला, र पनि केही नभनिकन उसलाई अँगालेको छ। आमेन। आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी जवानहरू चाहे जुनै अवस्थामा है हामी संसारको मौज मजामा हामी हराइरहेका त भए तापनि जब हामी उहाँको नजिक जान खोज्छौँ नि, जब परमेश्वरलाई बोलाउँछौँ नि है, उहाँको मुखार अगाडि जब हामी पर्छौँ भने नि उहाँले है सबै कुराहरूलाई बिर्सिकन फेरि हामीलाई अँगाल्नुहुन्छ। आमेन, हालेलुया। अनि खराब रुख चाहिँ फेरि पनि परिवर्तन हुन सक्छ। हालेलुया। खराब रुख सधैँभरि खराब भइरहन सक्दैन, तर ऊ के हुन्छ? परिवर्तन हुन्छ नै। आमेन, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामीले बाइबलमा धेरै उदाहरणहरू पाउन सक्छौँ। पावलको विषयमा प्रेरितको 9 अध्यायमा हेऱ्यौँ भने त्यहाँ पाउन सक्छौँ। पावल के गर्थ्यो पहिला? विश्वासीहरूलाई एकदमै सताउने मान्छे, क्रिस्चियनहरू सुन्यो कि होइन पुरा रिसाउने मान्छे, कसैले क्रिस्चियनको बारेमा भन्यो भने पनि कुटिदिन्थ्यो होला सायद, होइन, त्यस्तो डेन्जर मान्छे थियो। तर जब येशूसँग उसको भेट भयो नि तब के भएको छ त? परमेश्वरले चाहिँ उसको जरालाई नै परिवर्तन गरिदिनु भएको छ। हालेलुया। उसको है रुखलाई मात्र होइन, उसको फललाई मात्र होइन, तर जरासहित नै उहाँले परिवर्तन गरिदिनु भयो। आमेन, हालेलुया। कति शक्तिशाली कुरा छ। आज परमेश्वरले पनि जब हामी उहाँलाई इन्काउन्टर हुन्छौँ नि, येशूसँग भेट हुन्छ नि, जुन दिन हाम्रो उहाँले हाम्रो हृदयको जरालाई नै परिवर्तन गरिदिनुहुन्छ, जरासँगै उहाँले परिवर्तन गर्नुहुन्छ। हालेलुया, हालेलुया। हामी दोस्रो कोरिन्थीको पुस्तकलाई हेरौँ न। दोस्रो कोरिन्थी 5:17 पदलाई।
दोस्रो कोरिन्थीको पुस्तक 5:17 यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। यदि कोही कसमा छ त? ख्रीष्टमा छ भने है, सबै ऊ के हुनेछ? नयाँ सृष्टि हुनेछ। वचनले त्यही भन्दछ, यदि कोही ख्रीष्टमा छ भने चाहिँ नयाँ सृष्टि क्या, कन्टिन्यू होइन तर स्टार्टबाट फेरि पनि नयाँ होइन। उसले अब इक्जाम्पल म तपाईँहरूलाई दिन चाहन्छु है, मजाले बुझाउन चाहेँ तपाईँहरूलाई मैले। यदि कोही व्यक्ति चाहिँ पहिला जन्मैदेखि क्रिस्चियन छ अनि बिचमा उसले पाप गर्यो अनि फेरि येशू ख्रीष्टमा आयो भने नि ऊ त्यहाँबाट कन्टिन्यू होइन तर के भयो त? अब नयाँ सृष्टि भएको छ। हालेलुया। पुरानो कुराहरू सकिगएको छ, त्यही भनेको छ, पुरानो कुराहरू बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया, हालेलुया। अनि परमेश्वरलाई नि तपाईँको भूतकालको विषयमा है उहाँलाई केही सरोकार छैन, तर उहाँले तपाईँको सम्भावनामा चाहिँ काम गर्नुहुन्छ, तपाईँको पोसिबिलिटीमा चाहिँ काम गर्नुहुन्छ है। जब तपाईँ येशू ख्रीष्टमा अघि सर्ने कोसिस गर्नुहुँदैछ भने नि उहाँले देख्नुहुन्छ त्यहाँनिर सम्भावना छ। हालेलुया। अनि त्यहाँ चाहिँ उहाँले काम गर्नुहुन्छ क्या। तपाईँको भूतकाल कस्तो छ, बितेको कुरालाई हेरेर उहाँले काम गर्नु हुँदैन, तर जुन परिवर्तन हुने इच्छा तपाईँले हृदयबाट गर्नुभएको छ नि, त्यो इच्छामा चाहिँ उहाँले काम गर्नुहुन्छ। आमेन, हालेलुया। हामीले यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। जवानहरू विशेष गरी है, आज हामी जवान सङ्गतिमा छौँ अनि हामीले कहिले पनि नसोचौँ कि म अब फेरि फर्किन सक्दिनँ होला भनेर कहिले नसोचौँ। यदि हामी कोही त्यस्तो छौँ भने मलाई थाहा छैन, यदि छैन भने एकदमै राम्रो एन्ड बेस्ट। यदि छौँ भने चाहिँ है तपाईँले मलाई भन्नु पर्दैन, तर आफूले आफूलाई भन्नुहोस् कि है म फेरि अब फर्किनु पर्दैन है, ढिला भएको छैन, अझै पनि म फर्किन सक्छु। आमेन, हालेलुया। अनि हामी राइट टाइममा हामी फर्क्यौँ भने नि के हुन्छ भन्दाखेरि चाहिँ उहाँले हाम्रो जरा नै परिवर्तन गरिदिनु हुनेछ। हालेलुया। हामी नयाँ व्यक्ति हुँदछौँ। आमेन। हाम्रो बाहिरी शरीर त्यही भए तापनि हामी भित्र हृदयबाट, हामी भित्री आत्माबाट चाहिँ हामी नयाँ भएर जाँदछौँ। हालेलुया। छैटौँ कुरा चाहिँ के छ भन्दाखेरि साँचो फल चाहिँ अब कसरी मात्रै आउँछ भन्दाखेरि जब हामी येशूमा जोडिन्छौँ भने मात्रै साँचो फल आउन सक्छ, साँचो तरिकाको फल है। अहिले भर्खर मैले भने येशूमा भएकाहरू चाहिँ नयाँ सृष्टि हो है। अनि जो कोही येशू ख्रीष्टमा जोडिएर बसेको छ भने अनि चाहिँ के हुँदछ त? साँचो फल आउँदछ। साँचो फल केवल येशूमा जोडिएर मात्र आउँदछ। आमेन, आमेन, आमेन भन्नु भएन? आमेन। हुन्छ, यूहन्नाको पुस्तक 15:5 हेरौँ न। सुसमाचार यूहन्नाको पुस्तक 15:5, यहाँ यसरी लेखिएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। यदि कोही ख्रीष्टमा रह्यो भने येशू ख्रीष्टले के भन्नुहुँदैछ? म चाहिँ दाखको बोट हुँ होइन, अनि तिमीहरू चाहिँ हाँगाहरू हो। यदि हाँगा चाहिँ बोटबाट अलग भयो भने त्यसको के हुन्छ त? मृत्यु हुन्छ है, त्यो हराएर जान्छ। तर एकैचोटि मर्दैन, बिस्तारै बिस्तारै, काट्ने बित्तिकै सुक्दैन हाँगा पनि होइन, केही दिनसम्म हरियो हुन्छ, बिस्तारै बिस्तारै सुक्दै जान्छ होइन। अनि आज हामी पनि त्यस्तै हो, जब हामी येशूदेखि अलग हुन्छौँ भने नि के हुन्छ, हामी एकैचोटि त पापमा फस्दैनौँ होइन, बिस्तारै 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 हामी पापमा फसिरहेको हामीले चाल पाउँदैनौँ है। उहाँ चाहिँ को हुनुहुन्छ त? दाखको बोट हुनुहुन्छ, अनि हामी चाहिँ हाँगाहरू हौँ। यदि हामी साँच्ची नै असल फल फलाउन चाहन्छौँ भने नि हामी चाहिँ बोटसँग जोडिनै पर्छ है, किनभने हाँगा रुखमा जोडिएन भने त्यो हाँगाबाट कसरी फल आउँछ? आउँदैन नि त होइन। फेक एप्पल, अघि मैले भने नि फेक स्याउ लगेर जोडिदियो भने मात्रै हो है। तर साँच्ची नै फल, साँचो फल हामी फलाउन चाहन्छौँ भने चाहिँ हामी बोटसँग चाहिँ जोडिएकै हुनुपर्दछ। येशू ख्रीष्टसँग हामी जोडिएकै हुनुपर्दछ। वचनले त्यही भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। हाँगा बोटबाट अलग हुनुभयो भने फल फलाउन सक्दैन। एक दिन मात्र चर्च आएर हप्ताभरि चाहिँ पाप गरेर चाहिँ फल फल्दैन। हालेलुया। परमेश्वरको वचनले त्यही भन्दछ। आज फल चाहिँ प्रयासले होइन तर सम्बन्धले उत्पन्न हुँदछ। हालेलुया। सम्बन्धले चाहिँ उत्पादन गर्दछ फललाई चाहिँ। हामीले है त्यो काटेको हाँगाले जति नै प्रयास गरोस् न उसले फल फलाउन सक्दैन है। उसले जति नै प्रयास गरे पनि उसले फल फलाउन सक्दैन। तर ऊ बोटसँगै सम्बन्धमा रहेको छ भने, बोटसँगै जोडिएको छ भने चाहिँ अनि मात्र चाहिँ के हुन सक्छ त? फल चाहिँ उत्पादन हुन सक्छ। हालेलुया। अनि साँचो फल चाहिँ येशूमा जोडिएर आउँदछ। आमेन। यदि ख्रीष्टबाट हामी टाढा छौँ भने नि हाम्रो जीवन बिस्तारै बिस्तारै हराउँदै जान्छ है। हामी बिस्तारै बिस्तारै हामीलाई बाहिरैतिर मात्रै मजा आउनु थाल्छ। हामीलाई चर्च आउनु मन लाग्दैन, अल्छी लाग्नु थाल्छ चर्चमा। जवानहरू हामी कतिपय त्यस्तै हुन्छौँ मण्डलीमा। वचनको समय आयो कि हामीलाई अल्छी लाग्नु थाल्छ। किन त्यस्तो भन्दाखेरि हामी बोटदेखि चाहिँ टाढा हुँदैछौँ है। तर जब हामी बोटसँग जोडिन्छौँ नि, ख्रीष्टसँग जब हामी जोडिन्छौँ भने नि तब चाहिँ के हुन थाल्छ त? फलहरू चाहिँ नयाँ नयाँ उत्पन्न भएर जाँदछ। पवित्र आत्माको फलहरू के भएर जाँदछ? उत्पन्न हुँदै जाँदछ। हालेलुया, हालेलुया। बाइबलमा हामीले एउटा उदाहरण पाउन सक्छौँ। फेरि पनि म तपाईँलाई उदाहरण दिन चाहेँ। लुकाको पुस्तक 10 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भने दुईजना दिदीबहिनीहरू छ है, मार्था र मरियम। अनि जब येशू ख्रीष्ट चाहिँ उनीहरूको घरमा आउनुहुन्छ, मार्थाले चाहिँ के गर्छिन् भन्दाखेरि घरमा आएको पाहुनाहरूलाई चाहिँ उसले सेवा सत्कार गर्न थाल्छ है। ऊ घरको कामहरूमा व्यस्त, एकदम व्यस्त भइरहेको हुन्छ। तर मरियम चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि येशूको छेउमा बसिरहेको हुन्छ है। उसले अरू कुनै कुराहरूलाई ध्यान दिएको छैन, मात्र उसलाई येशूको छेउमा बस्नु उसलाई है मन लागेको थियो। अनि ऊ छेउमा बसिरहेको हुन्छ मरियम। अनि मार्थाले आएर भन्छ येशू ख्रीष्टलाई है, मेरो मरियमलाई पनि पठाइदिनुहोस्, म एक्लै यहाँ काम गरिरहेको छु, पाहुनाहरू धेरै आइरहेको छ, पठाइदिनुहोस् भन्दै गर्दाखेरि चाहिँ अब येशू ख्रीष्टले के भन्नुहुन्छ त्यो कुराहरू हामी हेर्नेछौँ। हामी निकालौँ न लुकाको पुस्तक 10 हामी 41 देखि हामी हेरौँ ल। 10:41 यहाँ के भन्नुभयो येशू ख्रीष्टले भन्दाखेरि, तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। आमेन, हालेलुया। मरियमले चाहिँ आवश्यकता भएको कुरा चाहिँ के छानिन् भन्दाखेरि, अगाडिदेखि नै पढ्नुभयो भन्दाखेरि त्यहाँ के पाउन सक्नुहुन्छ भने म पढिदिनु चाहेँ ल। हामी अगाडिदेखि नै पढौँ, 38 देखि नै पढौँ। यहाँनिर के भएको छ भन्दा, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ गएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ तर व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। आमेन। आज मार्था चाहिँ के भएको छ भन्दाखेरि चाहिँ, मरियम चाहिँ के भएको छ, येशू ख्रीष्टसँगै जोडिरहेको छ है। ऊ चाहिँ दाखको बोटसँगै जोडिरहेको छ। तर मार्था चाहिँ के भइरहेको छ, संसारको कुराहरूमा व्यस्त भइरहेको छ। अनि येशू ख्रीष्टले चाहिँ अचम्मको कुरा त्यहाँनिर गर्नुभएको छ। मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ है। आज येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भने हामीले किन चिन्ता गर्ने है? जब येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ भने हामीलाई के को चिन्ता? येशूमा सबै कुराहरू हामी गर्न सक्छौँ है, सबै कुराहरू छ। अनि उहाँले के भन्नुभयो? तर आवश्यकता एउटै कुराको छ है, आवश्यकता एउटै कुरा छ, त्यो चाहिँ के हो भन्दाखेरि आज बोटसँग चाहिँ हाँगा चाहिँ जोडिनु पर्दछ। हालेलुया। आज साँच्चै नै फल फलाउन चाहने हो भने नि बोटसँग हाँगा जोडिनु पर्दछ। अनि मरियमले त्यही कुराहरू गरेको छ। यहाँनिर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, त्यही असल कुरा चाहिँ मरियमले छानेकी छे। अनि अन्त्यमा के भन्नुभयो? जो तिमीबाट खोसिने छैन। आमेन। आज साँच्चै नै हामी येशू ख्रीष्टसँग जोडिन्छौँ भने नि हामीमा लागेको त्यो फलहरू कहिले पनि खोसिने छैन। हालेलुया। कसैले पनि खोसेर लानु सक्ने छैन। आमेन। तर आवश्यकता चाहिँ एउटै कुराको छ, त्यो चाहिँ के हो भन्दाखेरि हामी येशूसँग जोडिएको हुनुपर्दछ। अनि असल फल फलाउनको निम्ति येशूसँग जोडिनु आवश्यक छ। हालेलुया, हालेलुया। अनि व्यस्तताले होइन, तर सम्बन्धले चाहिँ फललाई फल ल्याउँदछ है। व्यस्तताले होइन, तर सम्बन्धले फल ल्याउँछ। आमेन। येशूसँग जोडिराख्यो मात्रै भने पनि आफै फलहरू लाउन थाल्छ हाम्रो जीवनमा है। अनि फल लाउने काम कसको भन्दाखेरि है, परमेश्वरको, हाम्रो जीवनमा येशू ख्रीष्टको है। हाम्रो चाहिँ फल फलाउने काम मात्रै हो। अनि हामी चाहिँ जब येशू ख्रीष्टमा जोडिन्छौँ भने हाम्रो जीवनमा आफै फलहरू आउन थाल्छ है। अनि त्यो फल चाहिँ फल्दछ। तर हाम्रो हाँगा चाहिँ संसारतिर जोडिरहेको छ भने कस्तो खालको फल आउँछ होला हाम्रो जीवनबाट, हामीले आफै विचार गर्नुपर्ने हुन्छ। हालेलुया। अन्तिम कुरा है, सातौँ कुरा चाहिँ के छ भन्दाखेरि अब यो सबै फल चाहिँ पवित्र आत्माले लाउनुहुन्छ। आमेन। हामीले यत्रो बेर है फलको विषयमा कुरा गर्यौँ, तर सबै फल चाहिँ अब पवित्र आत्माले हाम्रो जीवनमा लाउनुहुन्छ। साँचो फल चाहिँ हामीले होइन, तर पवित्र आत्माले उत्पादन गर्नुहुन्छ। हालेलुया। गलाती 5:22 र 23 फलहरू हामी पाउन सक्छौँ। उहाँको फलहरू है, धेरै किसिमका फलहरू छन् अनि त्यो फलहरू चाहिँ हाम्रो जीवनमा लाग्दछ। अनि यो फल चाहिँ हाम्रो प्रयासबाट होइन, तर आत्माको कार्यबाट आउँछ। आत्माको कार्यबाट आउँदछ। जब हामी आत्माको कामहरू गर्दछौँ भने नि है, आत्माको कामहरू, अब आत्माको कामहरू भन्दै गर्दाखेरि है हर समय अन्य भाषा बोल्नुपर्छ भन्ने मात्र होइन, हर समय अगमबाणी नै गर्नुपर्छ मात्रै होइन, हर समय चङ्गाइ नै गर्नुपर्छ मात्रै होइन। आत्माको काम चाहिँ नि के हो भन्दाखेरि नि आज जुन आज्ञा उहाँले दिनुभएको छ त्योलाई पनि हामीले पालन गऱ्यौँ भने त्यो पनि आत्माको काम हो, आत्माकै कार्य हो है। हामीले बाहिर बसेर त्यहाँनिर जुत्ता मिलायौँ भने पनि त्यो पनि आत्माकै काम हो है। कसैले भाँडा माझ्दैछ भने पनि त्यो पनि आत्माकै काम हो, त्यो पनि तपाईँहरूको बोलावट हो है। कसैले मिठो खाना पकाउनुहुन्छ त्यो पनि परमेश्वरबाट आएको एउटा वरदानै हो, त्यो पनि आत्माको कामै हो है। तपाईँहरूले मिठो बनाएर विश्वासीहरूलाई खुवाउनुहुन्छ, त्यो कामबाट पनि के हुन्छ त, फलहरू आउनु थाल्छ। हालेलुया, हालेलुया। हामीले बाइबलमा उदाहरण हामीले पाउन सक्छौँ। प्रेरितको पुस्तकमा प्रेरितको 2 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर के भएको छ भन्दाखेरि विश्वासीहरू चाहिँ पवित्र आत्माले भरिए अनि उनीहरूमा चाहिँ कस्तो खालको फल आयो भन्दाखेरि प्रेमको फल आएको छ है। उनीहरूमा चाहिँ एकताको फल आएको छ, उनीहरूमा चाहिँ उद्धार गर्ने फलहरू आएको छ होइन। आज त्यहाँ प्रेरितहरू जतिजना थिए सबैले है अन्य भाषा त बोले होइन, तर सबैले प्रचार गरेन नि त त्यतिखेर है। त्यत्रो 3000 मान्छेहरू आउँदै गर्दाखेरि कसैले त्यहाँनिर खाना दिने काम गर्यो होला होइन, कसैले एकसाथ भेला गर्ने काम गर्यो होला होइन, कोही कोहीले अब सुन्नु सकिरहेको थिएन होला, सहायता गरिदियो होला कसै कसै चेलाहरूले प्रेरितहरूले होइन। त्यत्रो 3000 व्यक्तिले बोलेको त एकजनाले त सुन्दैन नि त, होइन, 3000मा एकजनाले बोलेको सुन्दैन नि त। अनि कतिजना प्रेरितहरूले त्यसरी नै सुनायो होला। हरेक कामहरू गरेर उनीहरूले मिलेर है, पवित्र आत्माले भरिएर चाहिँ उनीहरूले त्यो काम गरेको थियो नि त। हालेलुया। अनि साँच्चै नै पवित्र आत्माले चाहिँ हाम्रो जीवनमा चाहिँ यो फलहरू लाउनु हुँदछ। आमेन। जब पवित्र आत्माले हामी भरिन्छौँ भने नि, जब पवित्र आत्माले फल लाउन थाल्नुहुन्छ भने नि, तब उहाँले के गर्न थाल्नुहुन्छ? नराम्रो जराहरूलाई चाहिँ काट्न थाल्नुहुन्छ। अब सबै नराम्रो जराहरूलाई काट्नुहुन्छ है। अनि सबै त्यो फलहरू, जुन फलहरू बिग्रेको छ, जुन नराम्रो फलहरू छ, त्यसलाई हटाएर मिठो फलहरू फलाउनुहुन्छ। हालेलुया, हालेलुया। अनि आज जवानहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु है, पवित्र आत्माले चाहिँ यस समय तपाईँहरूको जीवनमा त्यो मिठो फल फलाउन चाहनुहुन्छ है। अनि हामीले आफूले आफूलाई प्रश्न गरौँ। मैले सुरुमै सोधेको छ कि तपाईँको हृदयमा चाहिँ के कुरा चाहिँ बढ्दैछ, तपाईँको हृदयमा चाहिँ कस्तो खालको फल लागिरहेको छ, आज संसारमा जिउँदै गर्दाखेरि तपाईँहरू कोसँग जोडिराख्नु भएको छ? हालेलुया। आज है कतिजना हामी, मैले अघि पनि भने, हामी फर्किन सकिरहेका छैनौँ होला, तर उहाँले बोलाउनु भइरहेको छ हामीलाई है। उहाँ चाहनुहुन्छ हामी फर्केको। आज चाहे तपाईँ जति नै घिनलाग्दो काम गरे तापनि नि, जब तपाईँ इच्छा गर्नुहुन्छ भने नि फर्किने, उहाँले अँगाल्नुहुनेछ फेरि पनि तपाईँलाई। आमेन, आमेन। अनि आज हामी हरेकको जीवन चाहिँ के हो भन्दाखेरि एउटा रुख हो है। आज रुख हो, अनि हामीमै हुन्छ फल चाहिँ है, राम्रो पनि हुन्छ, नराम्रो फल पनि हामीले दिइरहेका हुन्छौँ हामी रुख भएको कारणले गर्दाखेरि। हालेलुया। बाइबलमा हामीले त्यही कुराहरू पाउँदछौँ। अनि आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि है, हामीले अझै पनि फर्किनु ढिलो हुँदैन है, फर्किनु कहिले पनि ढिलो हुँदैन। हामी जुनै बेला पनि हामी फर्किन सक्छौँ। परमेश्वरले अझै पनि तपाईँको हृदयमा त्यो फलहरू लाउन चाहनुहुन्छ है। तपाईँको हृदय नराम्रो कुराहरूले भरिँदै गर्दाखेरि पनि अझै पनि उहाँ चाहनुहुन्छ फल लगाउनको निम्ति। हालेलुया, हालेलुया। हुन्छ, म यस समय छोटो प्रार्थना गर्नेछु अनि हामी वचनलाई अन्त्य गर्नेछौँ। धन्यवाद छ स्वर्गीय पिता, म तपाईँको नाउँलाई धन्यको भन्दछु। अनि आजको दिन आज हाम्रो आफ्नो हृदय चाहिँ हामी तपाईँको सामु राख्दछौँ। ओ हाम्रो जरामा रहेका सबै खराब कुराहरू, रिस, घमण्ड, पाप, ईर्ष्या, तपाईँले त्यो सबै कुराहरू उखेलिदिनु भएको होस्। ओ परमेश्वर, आज हाम्रो जीवनलाई तपाईँको प्रेम र सत्यतामा जोड्नको निम्ति बनाउनुहोस्। ओ पवित्र आत्माले हामीभित्र आत्माको फलहरू फलाउनुहोस्। आज प्रेमको फल, आनन्दको फल, शान्ति, धैर्य, दया, भया, भलाइ, विश्वास, नम्रता र आत्मसंयमको फलहरू पवित्र आत्मा हाम्रो जीवनमा तपाईँले फलाउनुहोस्। ओ हालेलुया। तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँलाई महिमा भएको होस्। हाम्रो जीवनले केवल तपाईँको महिमा गरोस्। हालेलुया, हालेलुया। येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई फेरि पनि जय मसीह। हालेलुया।